हेलो, नमस्ते सबैजनालाई। आज विशेष गरी रवी लामिछाने कि गगन थापा भन्ने विषयमा आइरहेको रहेछ, ओके आइरहेछ नि भन्नु होला। मैले यो भिडियो बनाएको थिएँ, भिडियो बनाएर आजभोलि म लाइभ आउनु पनि परेको छ, किनभने भिडियो बनाएर लाइभ आयो भने स्पष्टीकरण पनि हुँदैन। भिडियो छोटो हुन्छ, 2 मिनट 3 मिनटको हुन्छ, धेरै लामो हुँदैन। अनि त्यसमा के हुन्छ भन्दाखेरि सबै स्पष्ट हुँदैन। अनि कहिलेकाहीँ बोल्ने क्रममा अलिकति मिस्टेक भएको पनि होला, अथवा चाहिँ त्यस्तो शब्द चयन फरक पर्न हुनसक्छ नि त। शब्द चयन फरक परेर मान्छेहरूले अनर्थ लगाइरहेको हुन्छ। तपाईँलाई को ठिक लाग्छ, रवी लामिछाने ठिक लाग्छ कि गगन थापा ठिक लाग्छ भन्नु होला। र अब यहाँनिर अर्को कुरा चाहिँ अहिले पहिला सहकारी ठग रवी लामिछाने भन्ने घोषणा भइसकेको छ, गगन थापाले गरिसक्नु भएको छ। अनि यही क्रममा रवी लामिछानेले के भनेको थियो भन्दाखेरि चाहिँ यो काण्ड ल्याउ के अरे प्रमाण ल्याउनुहोस्, प्रमाण ल्यायो भने म राजनीति छोडिदिन्छु भन्नुभएको थियो। अनि गगन थापाले भन्नुभयो कि प्रमाण छ हामीसँग, कतिवटा प्रमाण ल्याउँ, के गरौँ के गरौँ के गरौँ भन्नुभयो। आयो यसले निकै फेरि अर्को कुरा यो किन उठ्यो भन्दाखेरि चाहिँ पुराना बुढा मान्छेले भने भए चाहिँ हामीलाई केही मतलब हुन्थेन। अब बुढा नेताहरूले त झुट पनि बोल्न सक्छन्, पाउँछन् नि पाउँछन् उहाँहरूले चाहिँ। नयाँले त्यस्तो पाइँदैन, नयाँले झुट बोल्न पाइँदैन। अहिले सामाजिक सञ्जाल छ, ठ्याक्कै पहिला बोलेको पछि बोलेको एकैचोटि जोड्न पनि सकिन्छ, अनि गर्न सकिन्छ। त्यो हुनाले त्यो कारणले चाहिँ मैले यो भिडियो बनाएको खासमा। अनि कतिपयलाई लागिहाल्छ कि फेरि यो के अरे रवी लामिछाने समर्थन गर्यो, गगन थापाको विरोध गर्यो। ए बाबा कसरी विरोध गर्यो यार, भएको कुरा जस्तो उनले अहिले भनिसकेका छन् गगन थापाले, के अरे रवी लामिछानेले फेरि हिजो चितवनमा गएर फेरि प्रमाण ल्याऊ, हिजो अस्ति मसँग प्रमाण छ प्रमाण छ भन्ने नेताज्यूहरू अहिले चाहिँ गृहमन्त्रीसँग भन्नुहुन्छ भनेर हिजो भनेका छन् कि। मैले यो खास यो भएको कुरा उजागर गरिदिएको हो। तपाईँहरूलाई चाहिँ कसैलाई मन नपर्ला, अब त्यो केही बोल्दाखेरि चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि हामीले समाचार बनाइदिँदाखेरि चाहिँ त्यो अर्को पक्षलाई नराम्रो भएको हुनसक्छ। त्यो नराम्रो पक्ष पार्ने तरिकाले होइन, खासै समाचार बनाउँदाखेरि अथवा चाहिँ यो न्युज दिँदाखेरि चाहिँ स्वतन्त्र रूपमा दिनुपर्ने रहेछ। किन भन्दाखेरि यसरी बायस भएर एक ठाउँतिर चाहिँ भन्दाखेरि अलिकति नराम्रो हुँदो रहेछ। स्वतन्त्र रूपमा दिनुपर्ने छ, किन हामीले डिसिजन दिन नहुने रहेछ, जनताले डिसिजन, तपाईँले डिसिजन दिनुपर्ने छ कि। तपाईँले कतिले भन्नुहुन्छ कि चाहिँ ए तपाईँको धारणा के हो, तपाईँ चाहिँ के चाहनुहुन्छ भन्ने कतिको भनाइ चाहिँ फेरि त्यस्तो हुन्छ। तपाईँको धारणा के हो भने मेरो धारणा होइन, मेरो धारणा केही पनि होइन, म चाहिँ स्वतन्त्र रूपमा ल्याउने हो, मैले तपाईँ ल्याइदिने हो, अनि तपाईँहरूले अथवा चाहिँ तपाईँ भनौँ न कोही पनि जनताले सामाजिक सञ्जालले अथवा त्यो यो डिसिजन गर्छ भनेर मैले ल्याउने हो। गगन थापाको कुरामा चाहिँ त्यही आयो। गगन थापाका त बौद्धिक मान्छे पनि छन्, रवी लामिछाने भन्दा पढे लेखेका पनि छन्, बौद्धिक पनि छन्, यसमा कुनै शङ्कै भएन होइन। तर पढे लेखेर बौद्धिक भएर मात्रै पनि त भएन होइन, डक्टरै भएर पनि भएन। त्यो मान्छेलाई मन पर्नु पऱ्यो, उसको नियत सफा हुनु पऱ्यो, त्यसमा नि कुरा आउला। पढे लेखा त जो पनि छन् यहाँ, बौद्धिक त जो पनि छन्। ए जोइन गर्नुहोस्, म यो जोइनमा गर्न मिल्दैन, टिकटकमा गरौँला जोइन, यसमा चाहिँ मिल्दैन। आज टिकटकमा मैले जोइन गर्नुपर्ने छ। ओके, जो पनि हुने भयो, तर सही कुरा के गर्छ भन्ने कुरामा आउँछ। त्यो हुनाले चाहिँ आज यो कुरा मैले एउटा भिडियो बनाएको थिएँ, अनि त्यो अब यहाँनिर स्पष्टीकरण दिउँ भनेर आएको। अब यहाँनिर गगन थापाका समर्थकहरू आयो हुन्छ, ल आउनुहोस्, गगन थापाका समर्थकहरू आउनुहोस्, म तपाईँको उत्तर दिन सक्छु। कमेन्टमा के उत्तर दिने अनि होइन भनिरहेको हुन्छन् मलाई, तैँले समर्थन गरिस् के गरिस् भनेर। त त्यो जुम्ली भनेको मात्रै हो जाँखा, तेरो औकात पनि भुक्ने मात्रै हुँदो रहेछ, ख्यास नगर भन्दा जय गगन जय नेपाल। ए बाबा जय गगन, दिनेशले भने जय गगन, जय गगन हो त, तिम्रो लागि जय गगन होला, मेरो लागि कुनै विरोध पनि छैन, मलाई केही पनि छैन, भएको कुरा ल्याइदिएको। जस्तो गगन थापाले अस्ति प्रमाण छ भनेका थिए, आज रवी लामिछाने फेरि प्रमाण चाहिँ मागेका छन् भन्दा चाहिँ के फरक पर्यो, भन्दा चाहिँ के फरक पर्यो? मैले त गगन थापा भ्रष्टाचारी हो, फटा हो, चोर त भनेकै छैन, त्यो त भन्नै बाँकी छ होइन, त्यो भनेकै छैन। अनि अहिले त्यो न्युज ल्याउँदाखेरि चाहिँ मन चाहिँ किन दुख्नु पर्यो कि, यो चाहिँ अचम्म लाग्छ मान्छेहरूको के। यति धेरै हामी घटिया छौँ कि न्युज ल्याउने बित्तिकै जुन न्युज जुन गगन थापा होइन माधव भने उनीहरूलाई केही दुःख लाग्दैन, तर यहाँ यिनीहरूलाई दुःख लाग्छ के, समस्या यही छ। त्यही भएरै बिग्रिया, यही भएर हो। उनलाई दुःख लाग्दैन, तर उनीहरूलाई यहाँ जो समर्थक छन् उनलाई दुःख लाग्छ, अचम्म लाग्छ। म चाहिँ ल्याइदिएको यहाँनिर के तपाईँले के गगन थापा झुट हो फटा हो भनेको छु, मैले भनेको छैन, उहाँलाई भनेकै छैन। भनेपछि मैले के गरेँ त भन्दाखेरि यो चिज छ है, अस्ति यस्तो भनेको थिएँ, आज यस्तो भने, प्रमाण ल्याएको थिएँ, प्रमाण ल्याउन खोजेन, सिम्पल कुरा छ त यार। यो त उनै जस्तो लाग्छ त होइन। फेरि अर्को कुरा रवी लामिछानेको कुरामा चाहिँ यो सहकारीमा चाहिँ रवी लामिछाने सही हुन् मैले भनेको छैन है। फेरि रवी लामिछानेको पनि संलग्नता हुनसक्छ, उहाँहरूको हुनसक्छ। त्यो हुनाले यो सही हुन्छ म भन्दिनँ यो कुरामा। अब के छ कसो छ त छानबिन हुनै बाँकी छ। कि चाहिँ रवी लामिछाने सही हुन्, गगन थापा तिम्रो खतम हुन् भनिदिए भए चाहिँ तिमीले दुःख मनाउनु पर्ने ऊ हुन्थ्यो मान्छेहरूलाई, तर त्यो होइन नि त। भएको कुरा ल्याइदिँदाखेरि चाहिँ अचम्म मानेर दुःखमा फेरि अर्को के हुँदो रहेछ भने यो न्युज अथवा जे पनि भनौँ न, आफ्नो विपक्षका आयो भने मान्छेले त्यसलाई गाली गरिदिइहाल्दो रहेछन् कि पत्रकारलाई अथवा कसैलाई पनि। मान्छेले त ल्याउने काम हो नि त यार, कि अरू झुटा खबर ल्याइदियो भने होइन, अनि नचाहिने कुरा ल्याइदियो भने पो सही कुरा ल्याएपछि त त्यस्तो भन्नु भएन नि। अबको विकल्प रवि मात्र। त्यस्तो हो कि वास्तवमा एउटा लाग्छ कि जो सही खबर ल्याएछ भने त्यसमा त नराम्रो मान्नु भएन नि त होइन। ल गगन थापाले ल पार्टी नै छोडेर भनेपछि बल्ल त्यो गलत कुरा भयो होइन। गगन थापाले चाहिँ अब मानव कसैलाई बलात्कार गरे भनेपछि त्यो गलत कुरा भयो, त्यसको नि विरोध गर्न मिल्यो। गगन थापाले प्रमाण थियो भनेका थिए भन्दाखेरि त्यसमा आपत्ति मनाउनु पर्ने कुरा के छ त होइन। फेरि आज रवी लामिछानेले प्रमाण आएका छन् भन्दा आपत्ति मनाउनु पर्ने कुरा, त्यही भएर मलाई लाग्छ यसमा आपत्ति मनाउनु पर्ने कुरो छैन। यसमा आपत्ति नमनाउनुहोस् तपाईँहरू कसैले पनि, त्यस्तो लाग्छ मलाई। त्यही भएर यसो मेरो नाम याद गर्नु होला टिकटकमा राजेश बास्तोला। हस् हस्, म एकछिनमा आउँछु, अबको 10 मिनटमा आइहाल्छु यो सकाएर। बेचेर खाने काङ्ग्रेस, सबै कल कारखाना बेचेर खाने। अब काङ्ग्रेसकाले त भनेको छैन हामीले कल कारखाना बेचेकै हो, बाँसबारी छाला जुत्ता के अरे बेचेकै हो, त्यतिखेर आवश्यकै थिएन भनेर भनेकै छन् त विषय। मेरो विचारमा चाहिँ काले काले मिलेर खाउँ भले सही छन् रवि। अँ हो कि त्यसो हुनाले मैले त्यो कुरा ल्याइदिएँ हो। त्यसमा चाहिँ यो दुःख मान्नु नराम्रो हुँदो रहेछ क्या, मान्छेले चाहिँ दुःख मान्दा रहेछन् कि अझै पनि के, जस्तो नेताको कुरा गरिदियो भने अब भएको कुरा ल्याउँदाखेरि दुःख नमानौ न यार, गलत कुरा ल्यायो भने दुःख मान्नुहोस्, ओके त्यसमा म मान्छु, तर सही कुरा ल्याउँदाखेरि दुःख मान्नु भएन। हामी चाहिँ मैले भने नि, मैले रवी लामिछाने सही छन् भनेको छैन, गगन थापा गलत छन् भनेको छैन। गगन थापाले प्रमाणमा आएका थिए, छ भनेका थिए, त्यो प्रमाण लिएनन्, अथवा चाहिँ आज फेरि रविले प्रमाण आएका छन्, बस न्युज यति नै हो। त्यति भए चाहिँ त्यसमा अप्ठ्यारो मान्नु हुँदैन। अब बिस्तारै हामी सुध्रेर जाउँ। ओके, नमस्कार विकासजी, नमस्ते नमस्ते। हो त्यही भएर यो यसो लाइभमा आएर पनि बोल्यो भने मान्छेलाई के हुँदो रहेछ भने यो मान्छे कस्तो हो भन्ने पनि थाहा हुँदो रहेछ। भिडियो मात्रै बनाएको आधारमा मान्छेलाई थाहा नहुने पनि रहेछ। त्यही भएर यसो लाइभमा आयो भने ए यो मान्छे चाहिँ यो धारणाको रहेछ भन्ने पनि एउटा मान्छेको कस्तो भन्दाखेरि नि मान्छेको यो बोलीले र प्रत्यक्ष देख्दाखेरि फरक पर्छ नि त, त्यो हुनाले। Vikas sir is great leader. हो thank you, thank you very much. सहीलाई सही भन्नु, गलतलाई गलत भन्नु यार, भेडा भएर जनता हालत भएको छ। हो नि, भएको कुरा चाहिँ गलत भनौँ न। जस्तो रवी लामिछानेको त्यो सहकारी काण्डमा काहीँ न काहीँ हात हुनसक्छ, त्यसमा त हामीले त ओके भन्नु पऱ्यो नि होइन। ए सही नै हो रवी लामिछाने भन्नु नि भएन होइन, हुनसक्ला केही भयो भने हेरौँला नि त भोलि होइन। तर यहाँ चाहिँ काङ्ग्रेसका टोली के छन् भन्दाखेरि गलत भएको कुरा पनि गलत भन्दैनन्, गलत त भन्न देऊ हो। जस्तो अर्को कुरा त्यो बाख्राको कुरामा गगन थापाले क्लिन चिट पाइसक्नु भएको रहेछ उहाँले होइन, भनेपछि उहाँ त ठिक छ त, ओके। त्यसमा त हामीले, म त कहिले पनि गगन थापाले बाख्रा भनेर भन्दै भन्दिनँ कहिले पनि, क्लिन चिट पाइसक्नु भएको रहेछ नि त। त्यसरी जाउँ न, हुनु पऱ्यो नि तिमीले नेता हुनु पऱ्यो तिमीले। नेता नेता होइन, नेता भएर नि के गर्नुहुन्छ, नेता भन्दा बरु यतिकै ठिक छ। नेता भयो भने एउटाको समर्थन गर्नुपर्छ जबरजस्ती। अहिले चाहिँ बरु ठिक छ, अहिले के त आफ्नो स्वतन्त्र रूपमा बोल्न पाइएको छ। ल खास कुरा त्यही हो, आज स्पष्टीकरण यही कुरा गरौँ भनेर। तपाईँहरू केही भनाइ छ भने भन्नु होला, यही कमेन्ट मार्फत लास्टमा पछि भोलि भिडियो हेर्ने मान्छेले पनि भन्नु होला। तपाईँ विदेशमा बोल्ने मात्र, अरे विदेशमा बोल्ने, नेपालमा बोलेर चाहिँ के हुन्छ त होइन। विदेशमा बोल्ने, म एउटा यो बारेमा भिडियो बनाउनै पर्ने भयो साँच्चै हो। विदेशमा बोल्ने, नेपालमा बोलेर चाहिँ के हुन्छ? ओके ल, यतिखेर एउटा भिडियो बनाइहाल्छु म तपाईँको। ल दसैँ विषयका अपराध प्रमाण छ भने ओके ल ऊ बस।